अब यसको निराकरणको बाटो चाहिँ के हो? जस्तो यो सुकुम्बासीको कुरा अथवा अब एउटा सामान्य राइडिङ व्यवसाय गरेर आफ्नो परिवार पालिराखेको युवा गरिबहरूलाई चाहिँ यो देशमा अब बाँच्नलाई छुट छैन।
हामी नै त्यही प्रश्न गरिराखेका छौँ कि यो सरकार बनेपछि, नयाँ सरकार बनेपछि गरिबलाई यो देशमा बाँच्ने छुट छैन। हाम्रो नि प्रश्न त्यही नै हो। राज्यले नागरिकमा आशा जगाउनुपर्छ, राज्यले भन्नुपर्छ। हामी कसैलाई दोषारोपण नगरेर हेर्दा पनि इन्द्रबहादुर राईको आत्महत्यादेखि गणेश नेपालीको आत्मदाहसम्म आउँदाखेरि दुवै राज्यद्वारा निरुत्साहन भएका, निरुत्साहित घटना हुन् अथवा दुरुत्साहित, सरी, आत्महत्या दुरुत्साहन भन्छन् यसलाई। कसैको कारणले कोही मान्छे आत्महत्या गर्न विवश भयो भने त्यसलाई चाहिँ आत्महत्या दुरुत्साहन भनिन्छ भन्ने हाम्रो कानुनमा लेखिएको छ। त्यसकारणले यो अप्रत्यक्ष या प्रत्यक्ष रूपमा सरकारप्रतिको विश्वास टुटेर र सरकारले हामीलाई हेर्दैन भनेर गरिएको आत्महत्या भएको कारणले यसलाई चाहिँ एक किसिमको दुरुत्साहन भन्न सकिन्छ। र अहिलेको सरकारले चाहे नीति निर्माणको कुरा होस्, चाहे बजेट बनाउँदा होस्, चाहे सुकुम्बासी बस्ती खाली गर्दाखेरि होस्, अपनाएको रवैयाले गरिबलाई चाहिँ राज्यको हेर्ने दृष्टिकोण नै फरक छ, सरकारको हेर्ने दृष्टिकोण नै फरक छ भन्ने देखिएको छ। हामीले र मैले पटक पटक के भन्ने आएको छु भने गरिब अवस्था हो, उहाँहरू पनि नागरिक नै हो, मानव नै हो। त्यसकारणले उहाँहरूको भावनालाई सम्बोधन गर्न सरकार चुक्नु हुँदैन। सरकारले सबै नागरिकलाई समान दृष्टिकोणले सम्मान गर्ने र सम्बोधन गर्ने नीति लिनुपर्छ। तब मात्र गणेश नेपालीहरू फेरि जन्मनु पर्दैन र यस्ता दुर्घटनाहरू हुनु पर्दैन भन्ने मलाई लाग्छ।
गृहमन्त्रीले जवाफ दिनुभयो यो घटनाको सन्दर्भलाई लिएर, तपाईँहरूमाथि अहिले निर्मम पनि हुनुभयो जस्तो भयो, उहाँले स्टन्टदेखि लिएर सबै कुराको जवाफ दिनुभयो। गृहमन्त्रीको जवाफलाई के भन्नुहुन्छ उहाँले?
गृहमन्त्रीले सदनमा आएर अलिकति आफ्नो भावुकता र अलिकति आफ्नो दम्म प्रदर्शन गरेर जानुभयो र एउटा चुनौती दिएर घमण्ड प्रदर्शन गरेर जानुभयो। राजधानी विभाग अगाडि देशको राजधानीमा एउटा नागरिकले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर जलिराखेको दृश्य संसदमा सांसदहरूले नउठाएर घरमा गएर परिवारलाई भन्ने। त्यसकारणले हामीले त संसद नै उठाउने हो नि त। सांसदहरूले जनताका आवाज उठाउने थलो नै संसद हो। उहाँले संसदमा सांसदहरूले उठाएको कुरालाई चिच्याएको घाँटी सुक्ने गरी भनेर अपमान गर्नुभयो। त्यसमाथि नियमापत्ति पनि भएको छ, सभामुखले त्यसलाई रुलिङ गर्नु भएन, सत्ताको छायामा पर्नुभयो उहाँ पनि। त्यसकारणले घटना घट्दा सबैको मन दुख्छ, कुरा गर्न त मजा हुन्छ, भावनामा बग्नु जनतालाई अझै भावना भुट्न त अझै मजा हुन्छ, तर यो राज्यले चाहिँ आशा देखाउनु पर्दैन त्यो जनतालाई। हामी सुशासन कायम गर्छौँ, हामी विधिमा लान्छौँ, तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू नआत्तिनुहोस्, कोही नेपाली जनता मर्नु पर्दैन, हामी आएका छौँ, हामी गरिबलाई बचाउँछौँ भन्दा के जान्थ्यो त? त्यो पो भन्नु पर्थ्यो होला त। अरू भोलि होइन होइन, कुनै पनि कारणले अब कहिलेसम्म त उहाँहरूले भन्ने, कहिलेसम्म गलत कार्य देशमा भयो भने विगतको कारणले, राम्रा भयो भने हाम्रा कारणले भन्न खोज्या हो उहाँहरूले।
तपाईँहरूले विगतमा गल्ती गर्नुभयो भनेर गल्ती देखाएर जानुभयो उहाँले।
त्यसकारणले यो मिथ्या कुरा, झुठा कुरा तपाईँको चाहिँ जनतालाई सुनाएर त्यसपछि आफू कमजोरीबाट बच्ने खालको जुन दुष्प्रयास भएको छ त्यसबाट सरकार उम्किन सक्दैन। चाहे स्थानीय तहको सरकार हो, चाहे सङ्घीय सरकार हो, चाहे प्रदेश तहको सरकार हो, तीन तहको सरकार समन्वयमा, सहकार्यमा र सहअस्तित्व कार्यमा काम गर्ने हाम्रो व्यवस्था छ। धेरै कुराहरू सङ्घीयतामा गए पनि सङ्घीय सरकारसँग डिपेन्डेन्ट हुनुपर्ने हाम्रो अवस्था छ।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you.